जस्तै तिमीहरू जब 10बाट 11मा गयो नि, एउटा के लिएर आएको थियो भने साइन्स लिने हो, पढ्ने हो। यो कसरी सोच्छ, नानी के गर्दैछस् 11 12मा के पढ्दैछ, साइन्स पढ्दैछु, नाक यत्रो ठुलो हुन्थ्यो होइन, मतलब तिमीहरूको इज्जत अटोमेटिकली बढ्थ्यो। धेरैजनाको एसपिरेसन यो पनि थियो कि म अगाडि गएर एमबिबिएस गर्छु, इन्जिनियरिङ गर्छु, त्योभन्दा मुनि त म छुँदा पनि छुँदिनँ, त्योभन्दा मुनिको प्रोफेसन त म लिँदा पनि लिँदिनँ। मतलब तिमीहरू आफै प्रोफेसनलाई ग्रेडिङ गरिरहेको थियौ होइन, तर अहिले आएर पुरै डामाडोल लागिरहेको छ भने टेन्सन लिनु पर्दैन। फिजिक्स सकेसम्म सजिलो र फेभरेट तिमीहरूको एन्ड मोमेन्टमा म बनाइदिउँला। एउटा कुरा चाहिँ म के चाहन्छु भने नोट कपी लिएर बस्नु, नोट कपी लिएर बस्नु। जतिवटा कुरा हामी क्लासमा गर्छौँ त्यसलाई रिभिजन गरेर दुई तिनचोटि गरेर गयो भने that is more than enough for you. Hello everyone, स्वागत छ सबैजनालाई क्लास 11 को फिजिक्सको भिडियोमा। र आजको भिडियो अलिकति विशेष हुनेछ, अलिकति खास हुनेछ, किन भन्दा हामी फिजिक्स कसरी पढ्ने र सकेसम्म कम्ती टाइममा फिजिक्सको एक्जामलाई कसरी राम्रो गर्ने भन्ने कुरामा डिस्कसन गर्न गइरहेको छु। तिमीहरूमध्ये धेरैजनाले मेरो कुनै फिजिक्सको भिडियो अलरेडी हेरिसकेको छौ, सो ब्यानर पछाडि देखेर लागिसक्यो र थाहा भइसक्यो तिमीहरूलाई कि केही कुरा आउँदैछ भनेर होइन। सो अलिकति एक्साइटेड म पनि छु तिमीहरू सँगसँगै। अब केही कमी कमजोरी तिमीहरूको साइडबाट बहुत धेरै भएका छन्, जसको कारणले गर्दाखेरि क्लास 10 को एक्जाम फाइनल एक्जाम आउन आँट्दाखेरि कता कोचिङ जोइन गर्दै गर्दा या केही जोइन गर्दै गर्दा त फिजिक्स सरी क्लास 10 को एक्जाम सजिलै भएको थियो, बट क्लास 11 त अलिकति भइरहेको छैन। किन भन्दा क्लास 11 बिल्कुल तिमीहरूको लागि त्यो तिमीहरूको फर्स्ट लभ स्टोरी जस्तो भएको छ, जुन तिमीहरूले कहिले बुझ्नै सकेनौ हो नि होइन, ठ्याक्कै पक्रे नि, बट टेन्सन लिनु पर्दैन है। सो सबैभन्दा सुरुमा यो भिडियोको तिनवटा पार्ट हुनेछ। सबैभन्दा पहिलो पार्टमा हामी यो डिस्कसन गर्नेछौँ कि क्लास 11 को फिजिक्सलाई कसरी सकेसम्म कम्ती टाइममा एप्रोच गर्ने। दोस्रो पार्ट त्यो हुनेछ तिमीहरूले 11 पछि 12 पढ्नु छ, सो 12 को लागि के के इम्पोर्टेन्ट टपिकहरू छन् र त्यसलाई सकेसम्म कम्ती टाइममा कसरी हेरेर 12मा चाहिँ गाह्रो नहोस्, एटलिस्ट यो एउटा ठाउँ चाहिँ राखियोस् मनमा नै कि 11 जस्तो भए पनि ठिकठाक लेभलमा सके पनि 12मा चाहिँ राम्रो गर्नुपर्छ भन्ने जुन त्यो एउटा मानसिकता हुन्छ त्यो राख्नको लागि पनि के के गर्नुपर्छ। र तेस्रो पार्ट भनेको चाहिँ सकेसम्म कम्ती टाइममा यो जुन फ्री लाइभ क्लासेसहरू छ यसबाट कसरी फिजिक्सलाई कभर गर्ने। सो सबैभन्दा सुरुमा हामी कुरा गरौँ कि 11 को फिजिक्स। सो सबैभन्दा पहिलो कुरा भनेको फिजिक्समा चार पाँचवटा पोर्सन छ, पाँचवटा पोर्सन। सबैभन्दा सुरुमा हामीले मेकानिक्स पढ्छौँ, त्यो जुन चाहिँ तिमीलाई बहुत गाह्रो लाग्छ, 26 मार्क्सको क्वेसन त्यहाँबाट आउँछ, 15 मार्क्सको क्वेसन हिट एन्ड थर्मोडाइनामिक्सबाट, अप्टिक्सबाट 9 मार्क्सको, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 16 र मोडर्न फिजिक्सबाट 9 मार्क्सको क्वेसन आउने गर्दछ। सबैभन्दा सुरुमा हामी एक्जामको हिसाबमा कुरा गरौँ ल। यहाँनिर यो जुन 9 मार्क्स छ, यो 9 मार्क्समा एउटा क्वेसन भनेको तिमीहरूको ग्रुप सी, जस्तै तिमीहरूले यदि क्वेसन पेपरलाई हेरेको छ भने तिमीहरूको तिनवटा ग्रुप हुने गर्दछ। कतिवटा ग्रुप अरे? तिनवटा group, group A, group B र ग्रुप सी हो नि होइन, यही तिनवटा हुन्छ। जसमा यो जुन ग्रुप ए छ, यो ग्रुप एमा तिमीहरूको एमसिक्यू वाला पोर्सन हुन्छ, एमसिक्यू जुन चाहिँ 1 मार्क्सको हुन्छ, जुन चाहिँ तिमीहरू एबिसिडीमा साथीभाइ ए कि बी कि सी कि डी भन्दै सबै रिभिल गर्ने गर्दछौ, त्यो एमसिक्यू पोर्सन भयो। अर्को भनेको that is called short answer question र अर्को भनेको that is called long answer question. Long answer क्वेसनमा यो जुन एउटा पोर्सन छ यसमा एउटा मोडर्न फिजिक्सको सोध्छै सोध्छ। र यदि तिमीहरूले मोडर्न फिजिक्सको च्याप्टरलाई हेऱ्यौ भने एउटा न्युक्लियर फिजिक्स भन्ने च्याप्टर छ, अर्को सोलिड भन्ने च्याप्टर छ र अर्को भनेको तिमीहरूको रिसेन्ट ट्रेन्ड इन फिजिक्स छ। मोस्ट प्रोभाब्ली यो जुन एमसिक्यू वाला पोर्सन छ यसमा तिमीहरूको रिसेन्ट ट्रेन्ड इन फिजिक्सको क्वेसन पर्न सक्छ, हाई चान्सेस छ। ठ्याक्कै चाहिँ म पनि भन्न सक्दिनँ, अब तिमीहरूको कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट एक्जाम्सहरूको पेपरहरू बन्ने गर्छ, प्रेडिक्ट त गर्न सक्दिनँ, बट एक प्रकारको स्योर सर्ट है, एक प्रकारको गेस भनौँ न। अनि यो मोडर्न फिजिक्सको भयो। अनि अर्को क्वेसन यहाँनिर तिमीलाई सोध्न सक्ने भनेको एउटा भनेको तिमीलाई मेकानिक्सबाट बन्ने गर्छ, एउटा भनेको तिमीहरूको कहाँबाट बन्छ अरे मेकानिक्सबाट बन्ने गर्छ। मेकानिक्सबाट बेसिकली दुईवटा क्वेसन बन्छ। सो यहाँहरूले एक प्रकारको म मार्क्स डिस्ट्रिब्युसनलाई सबै डिस्ट्रिब्युट गर्छु अनि त्यसपछि हामी कुरा गरौँ। र अर्को कुरा म तिमीलाई एउटा कुरा चाहिँ के क्लियरली गर्न चाहन्छु भने यो जुन 5 मार्क्सको क्वेसन छ नि ग्रुप बीमा सोध्ने, ग्रुप बीमा सोध्ने 5 मार्क्सको क्वेसन ड्याङ्गै एउटा 5 मार्क्सको क्वेसन हुन्छ भन्ने जरुरी हुँदैन। यो जुन 5 मार्क्सको क्वेसन छ, जस्तै यहाँनिर यो जुन क्वेसन नम्बर 12 छ, यो क्वेसन नम्बर 12लाई म यहाँनिर फर इक्जाम्पलको लागि लिन्छु र फर इक्जाम्पलको लागि एउटा मेकानिक्सबाट च्याप्टर बनाऊ र यहाँबाट हुनसक्छ ए र बी तिमीहरूको भेक्टरबाट सोध्ला, जस्तै यो करेन्ट किन स्केलर फिजिकल क्वान्टिटी हो, यो 1 मार्क्समा सोध्छ, त्यस पछाडि एउटा 2 मार्क्सको न्युमेरिकल देला, अनि त्यस पछाडि अर्को एउटा 3 मार्क्सको डेरिभेसन देला। सो यो सेन्समा तिमीहरूलाई क्वेसन्सहरू सोध्ने गर्छ। सबैभन्दा पहिलो कुरा यो कुरालाई ध्यान दिनु। र अर्को कुरा जस्तै तिमीहरूलाई तीन तरिकाको फिजिक्समा क्वेसन्सहरू सोध्ने गर्छ। यदि तिमीहरूले ध्यान दिएर कहिलेकाहीँ सेट बुक पल्टाएको छ भने एउटा भनेको that is called MCQ भयो, जुन चाहिँ टिक गर्ने अगाडि बढ्ने, र एमसिक्यू पेपरमा लेख्दै गर्दा 1A अनि एन्सर भनेर एन्सर चाहिँ पुरा लेख्नु है। कुरा बुझ्यौ नि? यो तिमीहरू कतिजना त अप्सन अप्सन लेखेर आउँछ, त्यो ब्लन्डर चाहिँ नगर्नु। अर्को भनेको तिमीहरूलाई सोध्ने that is called derivation. सकेसम्म डेरिभेसनको जुन माथिको let us कन्सिडरवाला पोर्सन हुन्छ त्यसलाई आफै गर्ने कोसिस गर्नु। बाँकीको म्याथमेटिक्स एक दुईचोटि गऱ्यो भने तिमीहरूलाई सजिलो भइहाल्छ। आउँदैन बुझेको छैन भने टेन्सन लिनु पर्दैन, दाइ यहाँ छ सब समाधानको लागि। र अर्को हुन्छ that is called numerical भनेर। न्युमेरिकल क्वेसन आएन भने पनि जे जे गिभन छ त्यसलाई लेखेर एउटा फर्मुला गेस गर्न सक्छौ भने थोरै भए पनि तिमीहरूको मार्क्स त्यहाँबाट पनि आउँछ। सो त्यो पनि गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ। र अर्को हुन्छ that is called give reasonable question. Give reasonable question सकेसम्म फिजिक्सको पेपरमा तिमीहरूको यो सोसियलको पेपर होइन जहाँनिर तिमीहरू पुरै थ्योरी लेख्छौ, अलिकति डक्टरवाला ह्यान्डराइटिङ भइरहेछ जस्तो लाग्छ होइन, बट केही छैन, बुझिहालिन्छ नि होइन। म क्लासमा कहिले पनि यस्तो ऱ्यान्डम ह्यान्डराइटिङ बनाउँदिनँ, बट अहिले अलिकति चले जस्तो छ। सो यो जुन गिभ रिजनेबल क्वेसन छ, गिभ रिजनेबल क्वेसनमा सकेसम्म सुरु इक्वेसनबाट गर्नु र एन्ड सकेसम्म कम्ती लाइनमा गर्नु। कुरा बुझ्यौ नि? सो सकेसम्म म्याथमेटिक्सलाई घुसाउने कोसिस गर्नु, यो मेन कुरा ल। अब अर्को कुरा यो मार्क्स डिस्ट्रिब्युसनमा हामी हल्का चर्चा गरौँ। जस्तै मोडर्न फिजिक्सको 9 मार्क्सको क्वेसनमा यहाँनिर स्योर सर्ट हो, एउटा मोडर्न फिजिक्सको यहाँनिर आउँछ, अर्को भनेको 22मा सोध्छ। अर्को भनेको that is called electricity and म्याग्नेटिजमको जुन 16 मार्क्सको छ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको 16 मार्क्सको एउटा एमसिक्यू भयो। इलेक्ट्रिसिटीबाट म्याग्नेटिजम भनेको 12मा पढ्नुपर्छ, इलेक्ट्रिसिटी हामी बेसिकली 11मा पढ्छौँ। सो यो 10मा एउटा इलेक्ट्रिसिटी फिक्स हो र अर्को भनेको कति मार्क्सको छ, 16 मार्क्सको छ। सो तिनवटा क्वेसन यहाँबाट इलेक्ट्रिसिटीको कन्फर्म हो, कन्फर्म इलेक्ट्रिसिटीको के हो अरे कन्फर्म हो है। कुरा बुझ्यौ नि? र अर्को कुरा यदि फेरि मार्क्स डिस्ट्रिब्युसनलाई हेर्छौ भने यो जुन 9 मार्क्सको छ, 9 मार्क्समा अप्टिक्स छ होइन। सो अप्टिक्स 9 मार्क्सको हो भने यो जुन क्वेसन नम्बर 16मा तिमीहरूको एउटा, अब यो क्वेसन चाहिँ ऱ्यान्डम हुनसक्छ बट यो अर्डरमा हुन्छ भन्ने जरुरी छैन, बट एउटा 5 मार्क्सको क्वेसन तिमीले अप्टिक्सको भेट्छौ अनि 4वटा तिमीले एमसिक्यू भेट्छौ। कतिवटा अरे 4वटा, कतिवटा 4वटा एमसिक्यू भनेको तिमीले कुनको भेट्छौ, अप्टिक्सको भेट्ने गर्दछौ। अनि अर्को कुरा यदि अप्टिक्सको 4वटा एमसिक्यू भेट्छौ भने हिट एन्ड थर्मोडाइनामिक्सबाट 15 मार्क्स र यो जुन 15 मार्क्स छ यो 15 मार्क्स भनेको कहाँबाट हो, यो भनेको चाहिँ that is 13, 14 र 15 भनेको के हो, यहाँबाट तिमीहरूको एच एन थर्मोबाट सोध्ने गर्छ। र मोस्ट प्रोभाब्ली यो जुन क्वेसन नम्बर 12 छ, यो क्वेसन नम्बर 12 भनेको तिमीहरूको मेकानिक्सबाट पर्छ र यो तिमीहरूको कहाँबाट पर्छ, मेकानिक्सबाट पर्छ। र यो दुईटा क्वेसन 8 मार्क्समा तिमीहरूलाई मेकानिक्सबाट पर्ने गर्दछ है। दुईटा क्वेसन जस्तै यहाँनिर 8 8 2 जा 16, 16 प्लस 5 भनेको 21 भयो र 21 प्लस 5 5वटा एमसिक्यू गरेर 26 मार्क्सको पेपर तिमीहरूको कहाँबाट बन्छ, मेकानिक्सबाट बन्छ। सो लगभग लेखाजोखा अर्डर अलिकति डिफ्रेन्ट हुनसक्छ बट प्याटर्न भनेको क्वेसनको चाहिँ यही हो। कुरा बुझ्यौ नि? सो सबैभन्दा सुरुमा यो पोर्सनबाट यो क्वेसन त पर्छ। अब अलिकति यहाँनिर म तिमीहरूलाई अब हेर कसरी पढ्ने भन्ने कुरामा अलिकति म तिमीहरूलाई चर्चा गर्न चाहन्छु। यहीँबाट हेर ल, म सबैभन्दा सुरुमा यो कुरा गर्छु कि 12 को लागि के के कुरा इम्पोर्टेन्ट छ। हिट एन्ड थर्मोडाइनामिक्स त्यति धेरै खासै इम्पोर्टेन्ट छैन 12 को लागि है। 12 को टपिक बुझ्नको लागि हिट एन्ड थर्मोडाइनामिक्सलाई इलिमिनेट गर्दा हुन्छ। अप्टिक्स तिमीहरूले रे अप्टिक्स 11मा पढ्नुपर्छ। बेसिक बेसिक कुरा त जस्तै रिफ्लेक्सन रिफ्र्याक्सन के हुन्छ त्यो कुरा त तिमीलाई थाहा छ होइन, सो त्यति भए पुग्छ। वेब अप्टिक्समा हामीलाई त्यत्रो धेरै अप्टिक्सको पनि चाहिँदैन। बट यो जुन मेकानिक्सको कुराहरू छ नि, जस्तै कुन ठाउँमा डिफ्रेन्सिएसन गर्ने, कुन ठाउँमा काइनेमेटिक इक्वेसन युज गर्ने, एउटा कुनै पनि अब्जेक्ट यदि सर्कुलर ट्र्याकमा लाग्दैछ भने त्यसमा सेन्ट्रिपिटल फोर्स लाग्छ जुन चाहिँ बराबर एमभी स्क्वायर बाई are हुन्छ। सो यो बेसिक बेसिक मेकानिक्सका कुराहरू चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि थाहा हुनु पर्यो। बाँकीको यो जुन मोडर्न फिजिक्स छ, modern physics also not so important. कुरा बुझ्यो? मोडर्न फिजिक्स पनि not so important. बाँकी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मेकानिक्स चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट पोर्सन हो क्लास 11को, जुन चाहिँ 12मा मलाई चाहिने गर्दछ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम 21 मार्क्सको हुन्छ 12मा, कुरा बुझ्यौ नि? र मेकानिक्सको यी जुन हामी कुरा, मेकानिक्स भनेको पुरै फिजिक्सको बेस हो क्या एक तरिकाबाट। जस्तै मैले अघि जतिवटा इक्जाम्पल दिएँ नि, FC equals to MV square by R भयो, या एउटा कुनै पनि अब्जेक्ट सिम्पल पेन्डुलममा घुम्दै, सो यो बेसिक बेसिक कुरा, फ्री बडी डायग्राम भयो, भेक्टरका कुराहरू भयो, dot product, cross product, so यी जतिवटा कुराहरू छन् यी मेकानिक्सका चाहिन्छन्, प्लस इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि कुराहरू चाहिन्छ म्याग्नेटिजमलाई बुझ्नको लागि। अब दाइ पढेको छैन, अब सोल्युसनतर्फ कुरा गरौँ।
सो सोल्युसनतर्फ भनेको सबैभन्दा सुरुमा मेरो तर्फबाट केही फ्री लेक्चर जुन चाहिँ युट्युबमा फिजिक्सको मात्र आउँदैछ, केमिस्ट्री र म्याथमेटिक्सको छैन, योपालि फिजिक्सको मात्र छ, जसमा हामी सबैभन्दा पहिलो दिन वैशाख 25 गते, that is फ्राइडेको डे हो, फ्राइडे हो है। एकचोटि हेर्नु वैशाख 25 गते फ्राइडे पर्छ कि पर्दैन, मैले प्रपरली हेरेको छैन होइन, धेरै बिजी भएर। सो फ्राइडे तिमीहरूको भेक्टर, काइनेमेटिक्स र डाइनामिक्स हामी यी तिनवटा च्याप्टरहरू डिल गर्नेछौँ। सो सबैभन्दा पहिलो कुरा भनेको भेक्टर, काइनेमेटिक्स र डाइनामिक्स, यी तिनटै च्याप्टर मलाई 12मा चाहिन्छन्, साँच्चै भनेको तिनटै च्याप्टर 12मा चाहिन्छन् र काइनेमेटिक्स र डाइनामिक्सबाट न्युमेरिकल पनि बन्छ। यदि यी च्याप्टर गाह्रो लाग्छ, सो हामी तिमीहरूको फ्राइडेको दिन will be starting from 5 बजे, 5 बजे है, दिउँसोको 5 बजे, बेलुकाको 5 बजे भनौँ न, बेलुकाको 5 बजेबाट हामी स्टार्ट गर्छौँ। भेक्टर, काइनेमेटिक्स र डाइनामिक्सलाई त्यो दिन एन्ड गर्नेछौँ। र पढाउँदै गर्दा मेरो मेन फोकस भनेको चाहिँ एकचोटि मेन फोकस चाहिँ के हो भने केही पढेको छैन त्यो स्टुडेन्टलाई पनि पक्रिने र सकेसम्म थ्योरीलाई कम्ती गरेर क्वेसनलाई म्याक्सिमाइज प्र्याक्टिस गरौँ। र दोस्रो कुरा भनेको के हो भने डेरिभेसन अभियसली गराइहाल्छु, बट यो वेमा पढाउने छु कि तिमीहरूलाई 12मा सजिलो होस्, कुरा बुझ्यौ नि। र अर्को कुरा भनेको that is call 26 गते will be covering gravitation, work energy, power, circular motion र इलास्टिसिटी। र यो अलिकति भारी भारी च्याप्टर्सहरू छन्, के छन् अरे भारी भारी च्याप्टर्सहरू छन्। सो यी भारी भारी च्याप्टर्सहरूलाई डिल गर्नको लागि चाहिँ हामी के गर्छ, जस्तै ग्राभिटेसन बहुत लामो छ, वर्क इनर्जी एन्ड पावर पनि अलिकति लामो छ, सर्कुलर मोसन कुरा बुझाउन अलिकति टाइम लाग्छ, इलास्टिसिटी मतलब थोरै छ बट इम्पोर्टेन्ट छ। सो यी जुन 4-5वटा च्याप्टर छन्, हुनसक्छ हामी स्याटरडे चाहिँ 10 बजेबाट स्टार्ट गर्न सक्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि मुनि दिएको जुन वाट्सएपको ग्रुप छ त्यो जोइन गर, त्यसमा म तिमीलाई नोटिफाई गरिदिन्छु स्याटरडेको क्लासको बारेमा। सन्डे हामी हिट एन्ड थर्मोडाइनामिक्स पढ्छौँ, 5को 3टा मार्क्सको क्वेसन सोध्छ। तिमीहरूमध्ये धेरैजनालाई हिट एन्ड थर्मोडाइनामिक्सको न्युमेरिकल गाह्रो लागेको होला, दाइ यहाँ छ, जसरी पढाउँछु त्यसरी पढ, सबसे सजिलो लाग्छ। Electromagnetism, electric charge, electric field, capacitor, DC circuit अनि पोटेन्सियल डिफरेन्स। सो यी च्याप्टरहरू हामी कभर गर्छौँ। लास्टमा 29 गते अप्टिक्सको कभर गर्छौँ। अब एउटा कुरा चाहिँ कमेन्टमा प्लिज नगरिदिने र दाइ मेरो 26 गतेबाट एक्जाम छ, मेरो 27, 28, 29। सो अब डिफ्रेन्टजनाको डिफ्रेन्ट डिफ्रेन्ट डेटमा एक्जाम छ। म पनि कल्पना ब्याच एन्ड अल the कुरालाई लिएर बहुत बिजी थिएँ बिचमा, त्यो भएको कारणले गर्दाखेरि बिचमा मैले क्लासेसहरू गर्न सकिनँ। अब जति टाइम छ है गरौँ अलिकति, सो यस पछाडि राम्रै हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ के हो भने यो जुन क्लासेसहरू छ यो भनेको 25बाट 29सम्म हुन्छ। 2 PM भनेको छ, यसलाई म रेक्टिफाई गर्छु टपिकको हिसाबमा। ल हरेक दिन 2 बजेबाट स्टार्ट हुन्छ भन्ने जरुरी छैन, depending upon the topic, topic के छ, इम्पोर्टेन्स के छ होइन। र अर्को कुरा भनेको चाहिँ के हो भने जस्तै यहाँनिर मेरो एउटा लाइन लेखिदिएको छ, तिमीहरू नि पढ होइन। सो अनि अर्को कुरा म तिमीलाई अन्तिममा चाहिँ के भन्न चाहन्छु भने जस्तै तिमीहरू जब 10बाट 11मा गयो नि, एउटा के लिएर आएको थियो भने साइन्स लिने हो, पढ्ने हो है। र कम्युनिटी यसो गाउँदी जाँदा होइन, काठमाडौँमा बस्छु भने गाउँदी जाँदा या कसैले सोध्छ नानी के गर्दैछस्, 11 12मा के पढ्दैछस्, साइन्स पढ्दैछु, नाक यत्रो ठुलो हुन्थ्यो होइन। मतलब तिमीहरूको इज्जत अटोमेटिकली बढ्थ्यो। धेरैजनाको एसपिरेसन यो पनि थियो कि म अगाडि गएर एमबिबिएस गर्छु, इन्जिनियरिङ गर्छु, त्योभन्दा मुनि त म छुँदा पनि छुँदिनँ, त्योभन्दा मुनिको प्रोफेसन त म लिँदा पनि लिँदिनँ। मतलब तिमीहरू आफै प्रोफेसनलाई ग्रेडिङ गरिरहेको थियौ होइन, तर अहिले आएर पुरै डामाडोल लागिरहेको छ भने टेन्सन लिनु पर्दैन। फिजिक्स सकेसम्म सजिलो र फेभरेट तिमीहरूको एन्ड मोमेन्टमा म बनाइदिउँला। एउटा कुरा चाहिँ म के चाहन्छु भने नोट कपी लिएर बस्नु, नोट कपी लिएर बस्नु। जतिवटा कुरा हामी क्लासमा गर्छौँ त्यसलाई रिभिजन गरेर दुई तिनचोटि गरेर गयो भने that is more than enough for you है, that is more than enough for you. बेसिकबाट पढाउने छु र अलिकति हायर लेभलसम्म पनि कुरा गर्नेछु। तिमीलाई 11मा 12मा चाहिने कुरा र 11को एक्जाममा चाहिने कुरा लगभग 80 to 95% कुराहरू हामी यहीँबाट कभर गर्नेछौँ है त। मोडर्न फिजिक्स मैले यहाँनिर इन्क्लुड गरेको छैन, त्यो अलिकति भ्याइँदैन, त्यही भएर हो। सो बाँकी रहेको मोडर्न फिजिक्सदेखि बाहेकको पोर्सन मैले कभर गरिदिने भएँ। अलिकति फ्रस्ट्रेटेड नहोइकन जुन टेन्सन तिम्रो टाउकोमा आएको छ नि त्यसलाई अलिकति राम्रोसँग युटिलाइज गरेर राम्रोसँग पढ र 11को जुन हुन आँटेको क्लासेस छ यसमा रेगुलर भएर अलिकति जुन तिमीहरूको मतलब नेग्लिजेन्सी टाइप छ नि त्यसलाई इग्नोर, अलिकति त्यसलाई नै इग्नोर गरेर एक दुई दिन सोसियल मिडियाबाट अलिकति बाहिर बसेर आफूले आफूलाई कन्ट्रोल गरेर थोरै एक दुई दिन प्रिपेयर गर्यो भने सबै कुरा ठिक भइहाल्छ। र 12मा सुरुबाट पढौँला, म पनि सुरुबाट पढाउँला है त। बाई बाई, अहिलेको लागि यति नै, आजको लागि भेटौँला first live class that is on Friday 5 बजेबाट। तबसम्मको लागि बाई बाई। मुनिको वाट्सएप ग्रुप जोइन गर है त। Bye bye.